Back to my channel. I'm back with new video र यो पालि म फेरि पनि घरहरूमा नै रियाक्ट गर्दैछु। मैले लास्ट टाइम भने जस्तै संसारमा कति धेरै अनौठो अनौठो किसिमको कुराहरू भइरहेको हुन्छ र मान्छेको दिमागमा है के के अनौठो कुराहरू चलिरहेकै हुन्छ। जस्तै अब मैले उस कसैको नभएको मेरो होस् यस्तोवाला हुन्छ नि होइन, त्यही चक्करमा चाहिँ मान्छेहरूले एकदमै अनौठो अनौठो घरहरू बनाइरहेको हुन्छन्। मैले पार्ट 1 चाहिँ पहिलाको भिडियोमा बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन मेरो पुरानो भिडियो भने म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, प्लिज त्यो भिडियो हेर्नुहोला र मलाई फिडब्याक दिन नबिर्सिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe so that मैले नेक्स्ट भिडियो अपलोड गर्दा तपाईँहरूलाई थाहा होस्। आजको भिडियोको कुरा गर्नु पर्दाखेरि हामी त्यही एकदमै अनौठो अनौठो अजिबो गरिबवाला घरहरू हामी हेर्दैछौँ। सो let's start है। यो घर चाहिँ जापानको घर हो रे है। सिसै सिसाको घर छ भनेको केही छैन, तलदेखि माथिसम्म सबै सिसै सिसा छ। अनि हेर्नु न ल, त्यहाँ भर्याङ पनि यस्तो क्लियरली भिजिबल देखिने है। यो क्लाइन्टको रिक्वेस्टमा बनाएको घर हो रे बा। प्राइभेसी भन्ने कुरा कहाँ छ यसमा? टोइलेट कसरी जाने मान्छे, राति कसरी सुत्ने, खाना पनि सबैले देख्ने। बाबा एकदम के के सोख चढ्छ मान्छेलाई, म त छक्क पर्छु। हेर्नु न ल, पुरै के पुरै भिजिबल छ सिसा तल्लोदेखि माथिसम्म, कहीँ केही पनि छैन यस्तो नसक्नुको। यो नेक्स्ट घर है त, स्केट बोर्ड हाउस रे। स्केट बोर्ड प्रेमीले बनाएको घर होला यो। जता पनि स्केट बोर्ड थाहा छ नि होइन तपाईँहरूलाई, एउटा त्यो व्हिल्सहरू हुन्छ नि बोर्डमा, ए चुई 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 जहाँ पनि जान मिल्ने। मान्छेलाई कतिसम्म भन्दाखेरि बाहिर स्केटिङ गरेर भएन, घरमा पनि गर्नु पर्यो। घरमा बन्द गऱ्यो भन्दा फेरि अब मिलेन जताततै गर्न भनेपछि स्लाइड्सहरू सबैतिर पुरै घरमा हेर्नु ल, साथीहरूसँग बोलाएर पार्टी गरिरहेछ, कस्तो रमाइलो हो। अर्को भनेको केरेट हाउस रे। यो केरेट हाउस पनि हेर्नु न, अब यत्रो सानो ठाउँमा चाहिँ वर्ल्डको सबभन्दा न्यारोएस्ट हाउस भनेर भनिएको छ कि यस्तो सानो ठाउँमा छ, तर यस्तो यस्तो यत्रो एक तल्ला एउटा मात्रै उस गर्न मिल्ने जस्तो कि। अर्को भनेको हबिट हाउस। हबिट थाहा छ नि होइन तपाईँहरूलाई? यो चाहिँ एउटा फिक्सनल स्टोरी हो कि नोभल्सहरूमा हुने होइन, मान्छेभन्दा आधी हुन्छ नि, म्यानली जस्तै तर आधी जस्तो हुन्छ नि, त्योवाला नोभलको हो। तिनीहरू चाहिँ अन्डरग्राउन्ड घरहरूमा बस्थ्यो कि, अनि कुन चाहिँ मान्छेलाई सुर चढेर यो न्युजिल्यान्डमा त्यस्तै घर बनाइदिएको छ, हबिट हाउस भनेर। अर्को भनेको ओल्ड वाटर ट्याङ्क हाउस। यो चाहिँ हाम्रोहरू पनि यता कता कता छ नि होइन, पानी ट्याङ्की भनेर, मैले बानेश्वर नयाँ बानेश्वरको पानी ट्याङ्की हो, त्यस्तो पानी ट्याङ्कीमा चाहिँ उनीहरूले घर बनाइदियो अरे। बा, पानी राख्न छोडेर घर बनाइदियो। तर ठिकै हो, घर बनाउने पैसा जोगियो है। कस्तो कस्तो राम्रोसँग डेकोरेट गरेर रहेछ कि भन्नाले सबै ठिक ठिक ठिक्कसँग राखिदिरहेको रहेछ, कस्तो राम्रो भ्यू। उनीहरूको ब्रुकलिन क्लक टावर हाउस, यो चाहिँ हाम्रो घन्टाघर छ नि, घन्टाघरको जस्तै त्यहाँभित्र चाहिँ घर, कस्तो रमाइलो, घडी राख्नु परेन जता गयो नि। कति बजे देख्न मिल्ने होला। $17 मिलियन लागेको छ यो घर बनाउन। बा, किन बनाउनु पऱ्यो है यस्तो यस्तो घर? तर मान्छेको सोख। यहाँबाट चाहिँ न्युयोर्क सिटीको भ्यू देखिन्छ अरे। अर्को the dumpster house रे, हुन्छ नि फोहोरको डिब्बा के, मान्छेहरूलाई के के सुर चढ्छ, फोहोरको डिब्बामा चाहिँ उनीहरूले कस्तो चाहिँ हुँदो रहेछ भनेर एकचोटि रिसर्च गरिरहेको थियो अरे। एकजना अट्छ कि अट्दैन भनेर, अनि लास्टमा तिनीहरूले त्यहीँनिर घर बनाइदियो भन्नाले आफ्नो सबै सामानहरू राखेर घर जस्तो बनायो। कस्तो रमाइलो। ठिक्कै एकजना बस्नलाई त्यहीँनिर अलिकति किचन, त्यहीँनिर बेडरुम, बेड जस्तो सामानहरू राख्यो अनि भयो घर। वाह वाह वाह, कहाँबाट आउँछ दिमाग। यिनीहरूले चाहिँ खास स्ट्रिटहरूमा बस्दैन होइन, त्यो क्याम्प जस्तो लगाएर सानो त्यस्तोमा कसरी बस्छ भनेर पनि यो ट्राई गरिरहेको थियो तर ठिकै हो, एकजना मान्छेलाई किन धेरै खर्च गरेर उ गरिराख्नु पऱ्यो होइन। अर्को giant seashell house. Giant seashell house चाहिँ मेक्सिकोमा छ अरे होइन, 2006मा बनाएको, रेनबोको कलर्सहरू जस्तै हेर्नु नि, सिसा यत्रो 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 यत्रो। अनि त्यस्तोमा चाहिँ उनीहरूले घर बनाएको छ। अनि यो चाहिँ एकदमै राम्रो छ भनेर भनेको छ, सबै रेनबो कलर्सहरू देखिन्छ अरे। अनि हेर्नु नि ल, डेकोरेसन्स नि क्या खतरा है, वाउ, जस कस्तो राम्रो कि। मलाई चाहिँ एकदम राम्रो लाग्यो। कलर्सहरू कस्तो कलरफुल कलरफुल घर रहेछ जताततै। वाउ, भित्र घरभित्र पनि रहेछ कि त्यस्तै। मैले चाहिँ बाहिर मात्र त्यो डेकोरेसन मात्र होला भनेको त घरभित्रको त्यो बाथरुम्सहरूमा शुद्ध यस्तो यस्तो।
अनि हेर्नु, सेप पनि हेर्नु न। अर्को भनेको बोइङ 727 होटेल। यो चाहिँ त्यहाँ प्लेन क्र्यास भएको रहेछ होइन, अनि त्यसैलाई चाहिँ उनीहरूले होटेल भनेर स्टार्ट गरेको रहेछ कि। एकदमै एकदमै एक्सपेन्सिभ छ अरे कि होइन। त्यो हाम्रो पनि यहाँनिर प्लेन क्र्यास भएर हाम्रो म्युजियम राखेको छ नि होइन, त्यो म्युजियममा पनि एकचोटि हो, त्यो प्लेनमा पनि एकचोटि होटेल खोल्ने कुरा भएको थियो अरे कि, तर पछि म्युजियम राखेछ। धन्न राम्रै भयो म्युजियम राखेर, तर होटल राखेको भए कसैको व्यक्तिको हुन्थ्यो होला, कति महँगो हुन्थ्यो होला है। तर यो आइडिया पनि नराम्रो होइन नि होइन, क्र्यास भइसक्यो प्लेन के गर्ने त नि, बरु होटेलै खोलिदियो, कति आनन्द, हेर्दा पनि कति राम्रो देखिने होइन, कति युनिक होटेल जस्तो पनि लाग्ने। यो चाहिँ ठिकै हो, राम्रो आइडिया हो यो चाहिँ, युटिलाइजेसन के रिसोर्सको युटिलाइज गरे कि। अर्को भनेको स्लाइड हाउस। यो स्लाइड हाउस चाहिँ बच्चाहरूको लागि बनाएको छ। चिप्लेटी हुन्छ नि, चिप्लेटी, घरभित्र चिप्लेटी छ अरे कि, केही हिँडेर जाने नपऱ्ने चुइँ चिप्लेटी खेलेर जाने अरे कि। यो बच्चाहरूलाई कति रमाइलो, यो जापानिजहरूले गर्नु गर्छन्, कहाँबाट आउँछ यस्तो आइडियाहरू कि चुइँ अनि खेल्ने रुम जस्तो पनि कस्तो के रमाइलो, तर चुइँ चिप्लेर गयो। राम्रो, म सानो छँदा किन भएन यो घर, म भइदिए भए त जतिलाई पनि चिप्लेटी खेलेर, यो घरको बच्चाहरू त्यही गर्छन् होला, जतिलाई पनि चिप्लेटी खेल्ने। अर्को भनेको स्टिल हाउस। यो चाहिँ कम्प्लिट भइसकेको छैन अरे होइन। यो बनाउने मान्छेले के सोचेर बनाएको अहिलेसम्म थाहा छैन, किन बनाएको थाहा छैन। यसको डिजाइन हेर्नु न ल, डिजाइन यस्तो छ होइन, किन बनाएको के सोचेर बनाएको चाहिँ थाहा छैन, तर बनाइदिएको छ यहाँबाट चाहिँ। अनि कोही कोहीले चाहिँ अब के जस्तो देखिन्छ के होला त भनेर भनिराख्दाखेरि चाहिँ अब कोही कोहीलाई चाहिँ यो गाडीको सेपको जस्तो लाग्छ अरे, कोही कोहीलाई के जस्तो लाग्छ अरे, कोही कोहीलाई के जस्तो लाग्छ अरे, तर एक्ज्याक्टली हो चाहिँ के अहिलेसम्म थाहा छैन। हुन चाहिँ घरै हो, भित्रपट्टि डेकोरेसन्सहरू मान्छेहरू बस्न थालिहालेको छैन होइन, तर घर नै बनाउन खोजेको हो, भित्रपट्टि सेटिङ्स चाहिँ त्यस्तै छ है त्यस्तो भनेर भनेको छ। कसै कसैलाई चाहिँ सीसेल जस्तो पनि लाग्छ अरे। अर्को भनेको अपसाइड डाउन हाउस रे, सोच्नुहोस् त बापरे, उल्टो परेको घर, क्याफे रे, अझ यो जर्मनमा छ भनेर भनेको थिएँ। पुरै पुरै त्यहाँभित्र टेबल्स चेयरहरू पनि उल्टो छ अरे, त्यहाँ गाडी जस्तो देखिएछ नि त्यो पनि उल्टो, जे पनि उल्टो छ अरे, जे पनि हेर्नु न ल, घरभित्र पनि किचनहरू जस्तो पनि पुरै उल्टो। यो क्याफे कसरी भयो अन्त केही बुझ्दिनँ, पुरै उल्टो घर के बाथरुम पनि उल्टो कसरी, चेयर्सहरू पनि सबै उल्टो टाँसेर राखेको जस्तो छ यो त। ल टिभी पनि उल्टो, वाह। यो जाइन्ट सीसेल हाउस, यो चाहिँ टोइलेट हाउस है, टोइलेट हाउस। यो चाहिँ साउथ कोरियामा होइन, एक्स मेयर, त्यति बेलाको मेयर चाहिँ होइन, ऊ आफू मामा घरको टोइलेटमा जन्मेको अरे क्या, अनि त्यही भएर टोइलेटसँग एकदमै लगाव उसलाई होइन। अनि उसले देशको सेनिटेसनमा प्रोग्राममा पनि एकदमै त्यो टोइलेट स्वच्छ अभियान हुन्छ नि हो, त्यसमा एकदमै धेरै एक्टिभ थियो अरे कि ऊ। अनि टोइलेट, पब्लिक टोइलेट्सहरू सरसफाइवालामा एकदमै एक्टिभ भएर आफ्नो क्याम्पेन नै चलाएको थियो अरे। अनि वर्ल्ड टोइलेट अर्गनाइजेसन बनाएको थियो कि त्यति बेला, अनि त्यही भएर चाहिँ अनि उसले आफ्नो घरै टोइलेट जस्तो बनाएछ कि। त्यो ex mayor he is already passed out होइन, मरिसके पनि उसको उहाँको देहान्तपछि पनि यो अहिले चाहिँ टोइलेट म्युजियम भनेर बनाएको रहेछ। So this is it everyone, यही हो हाम्रो अनौठो अजिबो गरिब घरहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न नबिर्सिनुहोस्। यदि मन पर्यो भने please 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 don't forget to hit like, share and subscribe, also the bell icon. Okay, thank you everyone, take care, bye bye, stay safe.